सरस्वती मया दृष्ट वीणा पुस्तक धारिणी हंसवाहन संयुक्त विद्यादानम करोतु मे है त। मैले तपाईँको थोरै चिनाको अघि नै भनिसकेकै कुराहरूलाई दोहोरिन्छ, तर थोरै म फेरि एक्सप्लेन गर्छु। ल, यो तपाईँको चिना हो, चिना सरी यो होइन, यता यो नवमांश कुण्डली आएछ। चिना यो तपाईँको चाहिँ वास्तविक अब लग्न कुण्डली वा चिना भनेको यसैलाई हामी भन्छौँ। यसमा तपाईँको के छ भन्दाखेरि तपाईँको लग्नको स्वामी चन्द्रमा मङ्गलसँग गएर बसेको छ हैन। यहाँनिर यो भनेको तपाईँको के भन्दा सुख लेखेको छ भनेको, खासमा सुखको घरमा तपाईँ गएर बस्नुभएको छ, त्यसैले सुख पाउन लेखेको छ। आफ्नै घरमा आफ्नै स्वदेशमा मातृभूमिमा लाउन खान पुग्ने हुन्छ, सुख हुन्छ भनेको छ है। मङ्गलसँग बसेको छ चन्द्र, चन्द्र मङ्गल युति भयो भने तरल पदार्थबाट धनार्जन हुन्छ भन्छ। तरल पदार्थ हो चन्द्रमा, मङ्गल भयो भने लक्ष्मी योग बनाउँछ हैन, लक्ष्मी प्राप्त हुन्छ, आफ्नै घरमा आफ्नै स्वदेशमा पनि धन प्राप्ति हुन्छ भन्यो। सूर्य बुध बुधादित्य योग बन्यो, यो भनेको तपाईँको सरकारी क्षेत्रलाई राम्रो मानिन्छ। सरकारी क्षेत्रबाट अनि तपाईँको धन भावको स्वामी पनि सूर्य भयो, सूर्य भएर चाहिँ सप्तम भावमा बस्यो। व्यापारको सिलसिलामा सरकारसँग तपाईँको सम्बन्ध बन्छ, सरकारले तपाईँलाई हेर्छ, अनुदान दिन्छ वा सरकारबाट तपाईँलाई कुनै न कुनै प्रकारले व्यापारकै क्रममा धनार्जन हुन्छ। हुनसक्छ तपाईँको श्रीमती पनि सरकारी जागिरे हुन सक्ने सम्भावना रहन्छ अथवा सरकारी जागिरबाट फाइदा लिने खालको श्रीमती पर्न सक्छ भनेको छ है। त्यतातिर पनि सम्भावना एकदम बलियो छ। श्रीमतीको सरकारी जागिरसँग केही न केही अथवा राजनीतिसँग केही न केही सम्बन्ध हुन्छ, जसबाट तपाईँलाई फाइदा हुन्छ भन्छ, त्यस्तो देखा छ। अनि तपाईँको चाहिँ बृहस्पति र शनिको युति बनेको छ, दुईटै ग्रह रेट्रोग्रेड छन्, तर अमृतसँग तपाईँको चाहिँ बृहस्पति अमृत तुल्य बृहस्पति चाहिँ तपाईँको चाहिँ पेसा व्यवसायसँग जोडिएको हुनाले तपाईँबाट शुभ कार्य हुन्छ, राम्रो कार्य हुन्छ, धर्मको कार्य हुन्छ, धार्मिक कार्यबाट तपाईँको इच्छा पूर्ति हुन्छ। बाबुबाजेले पितृहरूले गरिआएको कार्यलाई तपाईँले निरन्तरता दिनुहुन्छ, त्यहाँबाट पनि धनार्जन हुन्छ भनेको छ। र तपाईँको चाहिँ तेल आदिको कार्य पनि निकै राम्रो मानिन्छ। काठको कार्य, तेलको कार्य, फलामको कार्यमा पनि तपाईँको बृहस्पतिको आशीर्वाद भएको हुनाले ती कुराहरूबाट पनि तपाईँलाई धनार्जन हुन्छ, राम्रो हुन्छ। शुक्र गएर अष्टम भावमा बस्यो हैन, त्यस कारणले गर्दा अलिकति के हुनसक्छ भन्दाखेरि श्रीमती अलि काली पर्न सक्ने अथवा श्रीमती अलि कचकचे पर्न सक्ने भन्ने एउटा सम्भावना रहन्छ, सम्भावना कुरा हो हैन। मतलब त्यसलाई त्यति त्यो नेगेटिभ कुरा पनि होइन, सामान्य कुरा हो। र त्यसबाट फेरि धन आर्जन हुन्छ भन्छ के। त्यस्तो श्रीमती पर्छ, श्रीमती आएपछि चाहिँ धन आर्जन हुन्छ, दाइजोमा धन प्राप्त हुने योग बनाउँछ अथवा श्रीमतीले सम्पत्ति जोड्दै लैजाने योग बनाउँछ। श्रीमती जीवनमा आएपछि सम्पत्ति धन सम्पत्ति बढ्दै बढ्दै जाने योग बनाएको छ। अचानक बिना मेहनत पनि धन प्राप्त हुने योग बनाएको छ विवाहपछि। माङ्गलिक योग छ चतुर्थ भावमा, 28 पछि विवाह राम्रो हुने, 28 पछि नै विवाह सम्पन्न हुने योग देखाउँछ। विवाहमा चाहिँ 28 सम्म अलिकति अप्ठ्यारो बनाउँछ, अलिकति ढिलाइ गराउँछ। चतुर्थ भावमा मङ्गल भएको हुनाले घर परिवारमा चाहिँ अलिकति इगो इस्यु हुन्छ, को ठुलो होइन, कसले भनेको मान्ने, को जान्ने भन्ने कुरा चाहिँ अलिकति वाद विवादको कारण बन्छ घर परिवारमा है त। ल, अरू त तपाईँको अब यस्तो छ, प्रेम सम्बन्धलाई त्यति राम्रो मानिँदैन, किन भन्दाखेरि अष्टम पञ्चम भावको स्वामी मङ्गल चाहिँ चन्द्रमासँग गएर बस्यो, मतलब तपाईँको प्रेम सम्बन्ध धेरै दिन सुमधुर जान टिकिरहन सक्दैन भन्छ। घडबड छिटो छिटो चाहिँ तपाईँको चाहिँ मुड चेन्ज हुन्छ होइन, यो केटी त ठिक छैन भन्ने लागिहाल्छ, कुरा गर्दै गयो अनि फेरि छुट्छ, त्यस्तो टाइपको हुन्छ। प्रेम सम्बन्ध त्यति सक्सेसफुल देखाउँदैन। वैवाहिक जीवन नै राम्रो हुन्छ, विवाह नै हुन्छ। र विवाह रीति पुऱ्याएर तिथि पुऱ्याएर तपाईँको चाहिँ वैदिक परम्परा पुऱ्याएर विवाह हुने देखाएको छ। अचानक योजना, अझ योजनाभन्दा अलिकति छिटो अथवा अचानक कुनै केटी हेर्न गयो फ्याट बिहा भइहाल्ने हुन्छ, तर त्यसमा धार्मिक संस्कार चाहिँ हुन्छ फेरि है, त्यस्तो छ, धार्मिक संस्कारसहित विवाह हुन्छ भनेर देखाएको छ। छैटौँ भावमा केतु भयो, केतु छैटौँ भावमा भयो भने अलिकति घुँडा दुख्ने समस्याहरू, खुट्टासँग सम्बन्धित समस्याहरू हुन सक्छन् थोरै हैन, त्यति हो, अरू खासै नराम्रो असर केही पनि हुँदैन। नदेखिने शत्रु हुन्छन् कि केतु छैटौँ भावमा भयो भने शत्रु हो भनेर चिन्न सकिँदैन। त्यस्ता खालको अलिकति धेरै राम्रोसँग सोच विचार गर्न नसक्ने मान्छेहरूले तल्लो सोच राख्ने अथवा खालि शारीरिक श्रम मात्रै गरेर खाने त्यस्ता टाइपको मुडे मान्छेहरू चाहिँ शत्रु हुन सक्छन् है, त्यो देखाएको छ। बाँकी चिजलाई राम्रै छ। कुकुरको सेवा गर्नु राम्रो हुन्छ। कुकुरको सेवा गर्दा, भैरवको पूजा गर्दा चाहिँ शत्रुको भय तपाईँलाई कम हुन्छ है त। नारायणलाई तपाईँले इष्टदेव मान्न सक्नुहुन्छ। मैले अघि नै भने बुधको महादशा विंशोत्तरीमा चलेको छ। सो बुधको महादशा चल्नु भनेको तपाईँको के हो भन्दाखेरि व्यापार बढ्छ, अहिले व्यापारमा सोच जान्छ भनेको हो।
अनि तपाईँको बाह्रौँ भावको स्वामी पनि भएको हुनाले खर्च बढी हुन्छ, इन्भेस्टमेन्ट हुन्छ भनेको हो है। यति चिज तपाईँको जीवनमा अहिले चाहिँ भइरहन्छ भन्छ। समग्रमा त अब शिक्षाको लागि पनि राम्रो हो समय, तर तपाईँले पढ्न छोडिसक्नु भएको छ होइन। पढ्न छोडिसके पनि हिसाब किताब गर्ने क्षमताहरू अथवा ज्ञान आर्जन गर्ने क्षमता यो समयमा तपाईँको बढ्छ। सपनामा दीक्षाहरू आउने हुन्छ, इन्भेस्टमेन्ट अथवा लगानी तपाईँको बढ्छ, लगानी गर्नुहुन्छ, खर्च बढी हुन्छ। अहिलेको समयमा खर्च गराउने ग्रहको चाहिँ टाइम चलेको छ। विदेश जाने हो भने जापान आदिको कार्य छिटो हुन्छ, किनभने बुधको महादशा विदेशको भावको महादशा चलेको हुनाले विदेश जाने कार्य गर्न खोज्यो भने यतिखेर साथ दिन्छ, भाग्यले सम्पन्न हुन्छ। लगानी गर्ने सोच राख्यो भने लगानी गर्ने अवसर जुट्छ, लगानी गर्ने सोच पनि सही साबित हुन्छ, सम्पन्न हुन्छ है त। चिनामा मैले नराम्रो यो केही पनि देख्दिनँ। तपाईँको ग्रह शान्ति गर्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस् भन्ने केही पनि छैन। राहु ग्रह चाहिँ बाह्रौँ भावमा छ, सपनामा अलिकति साँप देखिने, परा देखिने हुन्छ। मङ्गल चन्द्रमासँग छ, दाजुभाइ डुब्दा डुब्दै बच्ने आदि इत्यादि हुनसक्छ होइन, त्यो कुरा हो। अरू कुरालाई कुनै नराम्रो छैन। यी सबै कुराको लागि पनि तपाईँले पञ्चमी तिथि वा सोमबारको दिन नागको पूजा अथवा शिवजीको पूजा गर्नुहोला। यति गऱ्यो भने तपाईँको सपना पनि राम्रो आउँछ, सपनामा पनि राम्रो दीक्षा आउन थाल्छ है। दाजुभाइसँगको सम्बन्ध पनि राम्रै छ, तर तपाईँ स्वयं चतुर्थ भावको स्वामी अष्टम भावमा गएको हुनाले के हुन्छ भन्दा तपाईँ स्वयं चाहिँ घर परिवारबाट टाढा टाढा बस्नुपर्ने हुनसक्छ भन्छ। घर परिवारबाट एकदमै नजिक भएर बस्न चाहिँ अलि लेखेको छैन, बिस्तारै घर परिवारबाट टाढा टाढा लैजान्छ है। अलि अप्ठ्यारो अप्ठ्यारो सम्बन्ध देखाएको छ। घर परिवारको मान्छेसँग दाजुभाइसँग सम्बन्ध अलि अप्ठ्यारो अप्ठ्यारो हुन्छ के, हानि गर्ने होइन, तर अलि अप्ठ्यारो अप्ठ्यारो हुन्छ, मिल्न गाह्रो गाह्रो हुन्छ है, त्यस्तो देखाएको छ क्या। तर फाइदै छ, मतलब समग्रमा सुमधुर सम्बन्ध नै छ, राम्रै छ है। ल ओके, मैले तपाईँको सर सङ्कटा चलेछ तपाईँको योगिनीमा सङ्कटा चलेको हुनाले एकचोटि सङ्कटाको मन्दिरमा तपाईँ काठमाडौँ हुनुहुँदो रहेछ, सङ्कटाको मन्दिरमा गएर दर्शन गर्नुहोला। यसबाट चाहिँ तपाईँको सङ्कट कम हुने हुन्छ है। सङ्कटाको महादशा पनि तपाईँको योगिनीमा चलेको छ, त्यही भएर एकचोटि सङ्कटाको मन्दिरमा गएर पूजा गर्नु तपाईँको लागि उत्तम हुन्छ। खर्च केही पनि लाग्दैन, गएर ढोग्ने त हो नि, के नै फरक पर्छ र होइन। सङ्कटामा पिङ्गला चलेको छ, सङ्कटाको मन्दिर छ काठमाडौँमा, दर्शन गर्ने हो होइन। घुमे जस्तो घुम्न पनि भयो, माइन्ड फ्रेस पनि हुन्छ, तपाईँको दर्शन पनि हुन्छ, ग्रह शान्ति पनि हुन्छ, राम्रो पनि हुन्छ होइन। नुहाएर जानु होला, सकेसम्म खाली पेट जानु होला, सकिन्न भने ननुहाइकन खाएर जाँदा पनि हुन्छ, मनमा आस्था लिएर जानु होला, राम्रो हुनेछ। अरूले जसरी पूजा गर्छन् त्यसै गरी पूजा गर्नु होला, फर्किनु होला है त। सङ्कटाको मन्दिरमा शनिबारको दिन, सके शनिबारको दिन जानु होला, नभए जुन बार गए नि हुन्छ। शनिबार नै जानुपर्छ भन्ने अनिवार्य चाहिँ छैन, शनिबार अलि बढी राम्रो मानिन्छ। मङ्गलबार पनि जान सकिन्छ, केही छैन, शनिबार जाँदा राम्रो होला है। शनिबार अलि उपयुक्त होला भन्ने मलाई लाग्छ, अन्य बारभन्दा बढी प्रभावशाली। त्यसरी एकचोटि सङ्कटाको मन्दिरमा पनि दर्शन गर्नु होला है त। राम्रो छ तपाईँको। अब मैले चिना हेरेँ, हात हेरेँ होइन, नराम्रो भन्ने ठाउँ एकदमै कम पाएँ, राम्रो भन्ने ठाउँ नै धेरै पाएँ। राम्रो छ भने त मैले त राम्रै भन्ने हो, किन चाहिँ नराम्रो भन्नु परेको छ होइन। डराउनु पर्ने कुरो केही छँदै छैन। माङ्गलिक योग छ भने पनि बिहा ढिलो हुने हो, तर बिहा खराब हुनैपर्छ भन्ने केही पनि होइन होइन। बिहा ढिलो हुनसक्छ, राम्रो हुन्छ। बिहा लगत्तै धन सम्पत्ति आउने योग बनेको छ होइन, दाइजो आदि प्राप्त हुने योग बनेको छ, राम्रो छ है। सबै कुराहरू चाहिँ पर्फेक्ट नै छ। पितृको आशीर्वाद छ, देवी देवताको आशीर्वाद छ, धर्म कर्मबाट भाग्योदय हुने योग बनेको छ, धर्मबाट लाभ छ, भाग्यबाट लाभ छ, भाग्यको खाने योग छ, भाग्य नै राम्रो लिएर आउनुभएको छ। समग्रमा भाग्य तपाईँको राम्रो छ है। ल ओके, शुभ रहोस् हजुरको दिन, हजुरको समय समग्रमा शुभ छ। अब मैले तपाईँलाई फेरि दोहोऱ्याएँ, अलिकति खर्च हुने हो यो समय, त्यति हो। खर्च पनि सही ठाउँमा गर्नुभयो।